हुन्छ, हामी सिधा परमेश्वरको वचनमा जाँदैछौँ। आमेन, हालेलुया। प्रभुलाई धेरै धेरै महिमा भएको होस्। आजको वचन हामी के सिक्नेछौँ भने पहिलो कोरिन्थी 10:13, यो वचनले चाहिँ परीक्षाको विषयमा बोल्छ है। पहिलो कोरिन्थी 10:13 ले परीक्षाको समयमा कसरी आश्वासन दिन्छ? विश्वासीलाई, एउटा इसाईलाई, एउटा क्रिस्चियनलाई किन परीक्षा हुन्छ, किन हामीले परीक्षा सहनु पर्ने, परीक्षाले हाम्रो जीवनमा के ल्याउँछ, त्यसलाई हामी आज हेर्नेछौँ। यो एउटा एपोलोजेटिक क्वेसन हो, बाइबलको जटिल प्रश्न हो, अनि यसको उत्तर हामीलाई एज अ क्रिस्चियन हामीलाई थाहा हुन पर्छ। आमेन। How does 1 Corinthians chapter 10 verse 13 provide assurance during temptation? Okay, परीक्षा हुन्छ, हामीलाई हुनुपर्छ। प्रश्न छ किन हुनु? अघि प्रश्न छ किन हुनु हामीलाई परीक्षा? अघि हामी त्यसलाई हेर्नेछौँ, पढ्नेछौँ हामी पहिलो कोरिन्थी 10:13 पदलाई। ध्यानसँग सुन्नुहोला, म टिभीएस बाइबलबाट पढ्दैछु। मानिसमाथि आइपर्ने किसिमको परीक्षा बाहेक अरू कुनै परीक्षा तिमीहरूमाथि आइपर्ने छैन, तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसले तिमीहरूलाई तिमीहरूको शक्तिदेखि बाहिरको परीक्षामा पर्न दिनुहुने छैन, तर तिमीहरूले सहन सक भनेर परीक्षाको साथ साथमा उम्किने बाटो पनि बनाउनु हुनेछ। हामीले यहाँ हेऱ्यौँ, मानिसमाथि आइपर्ने किसिम किसिमको परीक्षा रहेछ है। यो अरूलाई, अन्य जातिलाई यो परीक्षा भन्न सकिँदैन, उनीहरू समस्या भन्न सक्छ, कष्ट दुःख हरेकको जीवनमा हुन्छ है। तर हामी विश्वासीलाई चाहिँ के हुन्छ? परीक्षा। तपाईँको जीवनमा कुनै पनि प्रकारको कष्ट दुःख हुन्छ नि, हामी त्यसलाई परीक्षा हुन्छ। परीक्षा के को लागि? हरदम फाइदाको लागि हुन्छ प्रियहरू। परीक्षा सहन एकदम गाह्रो पर्छ, तर परीक्षा जब हामी उत्तीर्ण हुन्छौँ, पास हुन्छौँ, जस्तो एउटा नानी स्कुल पढ्छ भने त्यो नानी पास भइसकेपछि ऊ अर्को क्लासमा जान्छ, उसको प्रमोसन हुन्छ। त्यसरी नै मानिसमाथि आइपर्ने किसिमको परीक्षा बाहेक अरू कुनै परीक्षामा तिमीहरू त आइपर्नेछ भनेपछि त्यो परीक्षा बाहेक अरू परीक्षा अघि हामीले सहन सक्ने भरि, सहन सक्ने गरी मात्रै हामीलाई परीक्षा हुने रहेछ। तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। म तपाईँलाई बिस्तार बिस्तार अझै गहिराइमा लानेछु, जसले तिमीहरूलाई तिमीहरूको शक्तिदेखि बाहिरको परीक्षामा पर्न दिनु छैन। तपाईँले जति सहन सक्नुहुन्छ त्यति मात्रै, त्योभन्दा बढ्ता तपाईँलाई परमेश्वर कुनै यस्तो परीक्षा तपाईँको जीवनमा ल्याउनु हुने छैन। तर तिमीहरू सहन सक भनेर परीक्षाको साथसाथमा परमेश्वर के गर्नुहुन्छ अरे? उम्किने बाटो, उम्किने उपाय पनि दिनुहुन्छ अरे। अब हामी त्यसलाई व्याख्या गर्नेछौँ। यो वचनलाई अझ गहिराइमा हामी बुझ्नेछौँ प्रियहरू। पहिलो कुरो हामीले एज अ क्रिस्चियन, एउटा इसाई भएर हामीले बुझ्न पर्छ, परीक्षा चाहिँ सामान्य हो। अघि is a general. परीक्षा आउनु साधारण कुरो हो, हामीले अनुभव गर्नुपर्छ एज अ क्रिस्चियन, एउटा इसाई भएर हाम्रो जीवनमा परीक्षा आउन अत्यन्त आवश्यक छ। परीक्षा आयो भने हामी प्रश्न गर्न सक्दैनौँ, मेरो जीवन किन परीक्षा आयो? हेर्नुहोस् है, हामीले त्यो भन्न सक्दैनौँ। परीक्षा एकदम सामान्य हो। Temptation is very general. यस पदले हामीलाई के सिकाउँछ भने, हेर्नुहोस् है, हामीलाई मानिसमाथि आइपर्ने किसिम परीक्षा बाहेक अरू कुनै परीक्षा तिमीहरूमाथि आइपर्नेछ भनेपछि हाम्रो जीवनमा परीक्षा आइपर्छ अघि। तर धेरैले के गर्छ, परीक्षा आउँदाखेरि परमेश्वरको विरुद्धमा बोल्छ। धेरैजना आफैलाई कोसिरहेको हुन्छ, अर्थात् कसैले धेरैले अरूलाई कोसिरहेको हुन्छ। याकुब 1:14 भन्छ, तर हरेक मानिसले आफ्नै अभिलाषाद्वारा खिचिएर र फसेर परीक्षामा पर्छ। हामी धेरैपल्ट परीक्षामा किन पर्दैन रहेछ जेनरली भन्दाखेरि चाहिँ आफ्नै अभिलाषामा, आफ्नै लस्ट, आफ्नै अभिलाषामा फसेर खिचिन्छ अरे। अभिलाषाले हामीलाई खिच्छ, खिचेर हामी के गर्छौँ? परीक्षामा हामी जाकिन्छौँ, परीक्षामा हामी पढ्न जान्छौँ। प्राय इसाईको जीवन यो हुन्छ प्रियहरू। अघि हामी यो पदले हामीलाई के छ, मानिसलाई पर्ने भनेको छ यहाँ हेर्नुहोस् है। तर मानिसलाई आफ्नै अभिलाषाद्वारा खिचेर फसेर परीक्षामा के हुन्छ अरे, पर्छ अरे। अघि अब हामीले के गर्नुपर्छ भने यो कुरो हामीले बुझ्नुपर्छ, हामी एक्लै हुँदैनौँ। तपाईँ मात्रै होइन परीक्षा सहने, यो परीक्षा अरू इसाईलाई पनि भइराखेको छ, पास्टर प्रचारकलाई पनि भइराखेको छ, एउटा साधारण विश्वासीलाई पनि हुन्छ। So temptation is not only to you. परीक्षा चाहिँ के हो, तपाईँको निम्ति मात्रै होइन प्रियहरू। परीक्षा तपाईँको निम्ति मात्रै होइन, तपाईँलाई मात्रै हुँदैन, हरेक विश्वासीलाई हुन्छ। भनेपछि यो सामान्य हो, it's general. परीक्षा हाम्रो जीवनमा आउनै पर्छ, आउँछ। आयो गरे भन्दा हामीले प्रश्न गर्न सक्दैनौँ, परमेश्वरलाई हामी छोड्न सक्दैनौँ। धेरैपल्ट हामी परमेश्वरलाई भन्नु नभन्नु भन्छौँ, परमेश्वरलाई कोस्छौँ, परमेश्वरलाई श्राप दिन्छौँ। धेरैपल्ट आफैलाई श्रापेको हुन्छौँ, म किन जन्मे नि, मलाई नै किन यस्तो, अरूलाई त राम्रो छ, अरूलाई त यस्तो भएन, मलाई मात्रै किन भयो। हेर्नुहोस् है, त्यो चाहिँ डरलाग्दो कुरो। परीक्षा आउँछ, परीक्षा आउनु पर्छ, किन तपाईँको जीवनमा परीक्षा राम्रो कुरोको निम्ति, असल कुरोको निम्ति आएको हो। यसै कारणले यो कुरोलाई हामीले बुझ्न पर्छ। हेर्नुहोस् है, परीक्षामा जब पनि तपाईँलाई परीक्षा हुन्छ, हामीले यो कुरो बुझ्न पर्छ, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। God is faithful. परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। हामी कतिको विश्वासयोग्य छ हामीलाई थाहा छैन, तपाईँ कतिको विश्वासयोग्य हुनुहुन्छ मलाई थाहा छैन, तर एउटा कुरो चाहिँ आवश्यक छ जान्नुपर्ने, त्यो चाहिँ के भने God is faithful. परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। यस पदले स्पष्ट बताउँदैछ पहिलो कोरिन्थी 10:13 के भन्दैछ, तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। But God is faithful. एकदम तपाईँलाई स्पष्ट यो ज्ञान भएको होस्, तपाईँलाई थाहा भएको होस् कि परमेश्वर के हुनुहुन्छ, विश्वासयोग्य हुनुहुन्छ। परीक्षामा पनि बिना परमेश्वर ज्ञान बिना तपाईँलाई कहिले पनि परीक्षा हुँदैन। परमेश्वरलाई थाहा छ तपाईँलाई परीक्षा हुँदैछ, परमेश्वरलाई थाहा छ तपाईँले कुन परीक्षा सहँदै हुनुहुन्छ, त्यो परमेश्वरलाई थाहा छ। एउटा कुरो बुझ्नुपर्छ, God is faithful. विलाप गीत 3 अध्याय त्यसको 22 अनि 23 पदलाई म यहाँ पढ्दैछु। Lamentation chapter 3 verse 22 and 23. परमप्रभुको करुणाको कारण, परमप्रभुका करुणाहरूको कारणले हामी नष्ट भएनौँ। किन भएनौँ? हेर्नुहोस् त यहाँ, परमप्रभुका करुणाहरूको कारणले हामी नष्ट भएनौँ, किनभने उहाँका कोमल कृपाहरूको अन्त हुँदैन। भनेपछि हाम्रो परमेश्वर करुणामय परमेश्वर, अनुग्रहकारी परमेश्वर। योनाले नि हिन्दीमा यस्तो भनेको छ, मैं जानता था परमेश्वर तू अनुग्रहकारी दयालु, विलम्ब से कोप करने वाला, करुणा निधान, करुणामय परमेश्वर, दुख देकर पछताने हारा परमेश्वर। हाम्रो परमेश्वर करुणामय परमेश्वर, हाम्रो परमेश्वर दयालु परमेश्वर हुनुहुन्छ। Our God is gracious God. हाम्रो परमेश्वर काइन्ड परमेश्वर, हाम्रो दयालु परमेश्वर, अनुग्रहकारी परमेश्वर हुनुहुन्छ। यसै कारण परमेश्वरको करुणाहरूको कारणले गर्दा हामी कहिले पनि नष्ट हुँदैनौँ। परीक्षा आउँछ, तर परीक्षाले तपाईँलाई नष्ट गर्दैन, किनभने परमेश्वरको विश्वासयोग्यताको कारणले गर्दा, because God is faithful toward his kindness. परमेश्वर आफ्नो दया, परमेश्वर आफ्नो करुणाप्रति विश्वासयोग्य हुनुहुन्छ। यस कारणले हामी नष्ट हुने छैनौँ। दाबी गर्दैछ परमेश्वरको वचनले, परमप्रभुको करुणाको कारणले हामी नष्ट भएनौँ, किनभने उहाँको कोमल कृपाहरूको अन्त हुँदैन।
तपाईँ परीक्षामा हुँदा पनि, though you are going through the sufferings, though you are going through the temptations, याद गर्नुहोस्, परमेश्वरको करुणाले तपाईँलाई कहिले पनि छोडेको हुँदैन। त्यो परीक्षामा पनि परमेश्वरले आफ्नो कोमल कृपा दृष्टि तपाईँमाथि लगाउनुहुन्छ। याद गर्नुहोस्, यो कुरो हामीले बुझ्नुपर्छ। God is faithful. God is faithful when you are suffering. God is faithful when you are going through the temptations. परीक्षामा भएर जाँदा पनि परमेश्वरको अनुग्रह, परमेश्वरको दया तपाईँसँग छ, किनभने परमेश्वर विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। आमेन। हरेक बिहान ती नयाँ नयाँ हुन्छन् अरे। आमेन। परीक्षा हुँदैछ, तपाईँ परीक्षा भएर जाँदै हुनुहुन्छ, सानो परीक्षा, ठुलो परीक्षा। अयुबको जीवनमा धेरै ठुलो ठुलो परीक्षा आए। 7 जना छोरा, 3 जना छोरीहरू एकै छतमा भनौँ न खत्तम भए। उसको ऊँट, उसको गधीहरू, उसको भेडाहरू सब खत्तम भयो, खेतीपाती खत्तम भयो, सब खत्तम भयो। उस देशको सबभन्दा धनवान व्यक्ति एक घण्टामा कंगाल भयो। याद गर्नुहोस्, तरै पनि उसले परमेश्वरको विरुद्धमा बोलेको छैन, किन उसलाई थाहा छ God is faithful. किन उसलाई थाहा छ परमेश्वर विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। हरेक इसाईलाई यो कुरो थाहा हुनुपर्छ प्रियहरू। तपाईँको जीवनमा, मेरो जीवनमा ठुलो ठुलो परीक्षा आउँछ, सानो परीक्षा, ठुलो परीक्षा, कस्तो डरलाग्दो डरलाग्दो परीक्षा तपाईँको जीवनमा आउन सक्छ। त्यो आर्थिक समस्या हुन सक्छ, बिमारी हुन सक्छ, तपाईँको जीवनबाट कसै तपाईँले माया गर्ने प्यारो कोही सम्बन्धलाई अघि तपाईँको जीवनबाट लगेर परमेश्वरले आफ्नो घरमा लगेको जान सक्नुहुन्छ। तपाईँको जीवनमा सामाजिक समस्याहरू हुन सक्छ, अघि कष्ट दुःखहरू हुन सक्छ। तर एउटा कुरो हामीलाई थाहा हुनुपर्छ, God is faithful. एउटा कुरो हामीलाई थाहा हुनुपर्छ, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। उहाँको भनौँ न कृपा चाहिँ बिहान, हरेक बिहान नयाँ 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 हुँदै जान्छ अरे। तपाईँको विश्वासयोग्यता महान छ। Your faithfulness is great. हामी परीक्षामा भएर जाँदा के हामी भन्न सक्छौँ परमेश्वर तपाईँ विश्वासयोग्य हुनुहुन्छ? होइन। त्यस समय हामी भन्नु नभन्नु भन्छौँ, हाम्रो विश्वास हटेर जान्छ, हामी चर्च जान छोड्छौँ, भजन गाउन छोड्छौँ, हामी आराधना गर्न छोड्छौँ, विश्वास कम भएर जान्छ। याद गर्नुहोस्, हामी उल्टा हामी प्रतिक्रिया देखाउँछौँ। त्यस्तो समयमा के भन्न सक्छौँ हामी? परमेश्वर तपाईँ विश्वासयोग्य हुनुहुन्छ। God, you are faithful. याद गर्नुहोस्, विश्वासीले परीक्षाको समयमा यो कुरो हामीले बुझ्न पर्छ। हामी सिक्दैछौँ प्रियहरू, पहिलो कोरिन्थी 10:13ले चाहिँ अघि परीक्षाको समयमा यो पदले हामीलाई कस्तो आश्वासन दिँदैछ, कस्तो एस्युरेन्स दिँदैछ, कसरी हामीलाई सहायता गर्दैछ, यो वचनलाई हामीले राम्ररी बुझ्न पर्छ प्रियहरू। दोस्रो थिस्सलुनीकी 3 अध्याय त्यसको 3 पदले भन्छ, तर प्रभु विश्वासयोग्य हुनुहुन्छ। तर प्रभु चाहिँ को हुनुहुन्छ अरे? विश्वासयोग्य हुनुहुन्छ, जसले तिमीहरूलाई स्थिर पार्नुहुनेछ र दुष्टबाट जोगाउनुहुनेछ। हाम्रो परमेश्वर विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। बाइबलले यहाँ क्लेम गर्दैछ, बाइबलले यहाँ एकदम साफ साफ भन्दैछ, प्रभु विश्वासयोग्य हुनुहुन्छ, यीशु विश्वासयोग्य हुनुहुन्छ। हामी अविश्वासी हुँदा पनि प्रभु हामीप्रति विश्वासयोग्य हुनुहुन्छ। किनभने विश्वासयोग्यता उहाँको भनौँ न गुण हो, उहाँको स्वभाव हो। यसै कारणले गर्दा हामी दाउदले भन्दैन, म मृत्युको घोर अन्धकारमा भएर जाँदा पनि, अघि यस्तो समयमा पनि प्रभुले हामीलाई कहिले पनि छोड्नुहुन्न। याद गर्नुहोस्, तपाईँको जीवनमा भयङ्कर भयङ्कर कष्ट दुःख आउला प्रियहरू, तर एउटा कुरो तपाईँले बुझ्नुपर्छ, परमेश्वरले तपाईँको कष्ट दुःखलाई हेरिरहनु भएको छ अनि उहाँ विश्वासयोग्य हुनुहुन्छ। तर प्रभु विश्वासयोग्य हुनुहुन्छ जसले तिमीहरूलाई स्थिर पार्नुहुनेछ। परीक्षाको समयमा किन परीक्षा आउँदैछ? अघि प्रभुले तपाईँलाई विश्वासयोग्य, उहाँ विश्वासयोग्य भएको भने प्रभुले तपाईँलाई स्थिर बनाउँछ, स्थिर, तपाईँलाई ढलफल हुन दिँदैन। तपाईँले यदि प्रतिक्रिया देखाउनु भएन प्रभुप्रति, तपाईँले यो कुरो बुझ्नुभयो त प्रभु विश्वासयोग्य हुनुहुन्छ। अनि तपाईँ पनि विश्वासयोग्य रहनुभयो भने प्रभुले तपाईँलाई के गर्छ? तपाईँको विश्वासमा स्थिर पार्नुहुनेछ। परीक्षाले नि तपाईँको विश्वासलाई नि ढलफल गराउने काम गर्छ, तर हामी स्थिर हुनुपर्छ र दुष्टबाट जोगाउनुहुन्छ। याद गर्नुहोस्, शैतानले तपाईँको जीवनमा कुनै कुनै प्रकारको, भनौँ न, यहाँ यदि तपाईँले प्रकाशित 2:10 तपाईँले पढ्नुभयो भने त्यहाँ लेखेको छ, तिमीहरूलाई 10 दिनसम्म कष्ट हुन्छ। शैतानले तिमीहरू धेरैलाई कहाँ हाल्छ? जेल खानामा हाल्छ भनेको छ, कैदमा हाल्छ भनेको छ शैतानले। परीक्षा हुन आवश्यक छ। परीक्षा किन भयो तपाईँले जान्ने आवश्यकता छैन। किन हुँदैछ तपाईँलाई त कसले गर्दै थाहा छैन। तपाईँको अभिलाषाले गर्दा हुँदैछ कि परमेश्वरले हुन्छ कि अघि शैतानबाट हुँदैछ कि किन हुँदैछ विश्वासीलाई जान्ने आवश्यकता छैन। तर एउटा कुरो तपाईँलाई थाहा हुनुपर्छ। पहिलो कुरो, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। त्यस्तो समयमा पनि परमेश्वर तपाईँलाई, तपाईँको परीक्षालाई परमेश्वरलाई थाहा छ। उहाँले तपाईँलाई कहिले पनि छोड्नुहुने छैन र उहाँले हामीलाई दुष्टबाट जोगाउनुहुन्छ। He will, भनौँ न, save us from the wicked. शैतानबाट प्रभुले हामीलाई जोगाउनुहुन्छ। याद गर्नुहोस्, तर विश्वासयोग्य हुनुपर्छ। यदि हामी प्रतिक्रिया देखायौँ भने हामी शैतानको हातमा पर्छौँ। शैतान त्यो परीक्षाद्वारा जब हामी हार्छौँ भने नि शैतानको विजय हुन्छ, यीशुको हार हुन्छ। तपाईँ हार्नु भनेको यीशु हार्नु हो, तपाईँ हार्नु भनेको चाहिँ शैतान हार्नु हो, अघि परमेश्वर हार्नु हो, शैतानको जित हुनु हो प्रियहरू। यसै कारण परीक्षामा हामी उत्तीर्ण हुनुपर्छ। तर प्रभु विश्वासयोग्य हुनुहुन्छ, जसले तिमीहरूलाई स्थिर पार्नुहुनेछ र दुष्टबाट जोगाउनुहुनेछ। यसले के बताउँछ भने परमेश्वरले हामीलाई कहिले पनि त्याग्नुहुन्न, परमेश्वरले हामीलाई कहिले पनि छोड्नुहुन्न। यशैया 49:15 त्यही भन्छ कि एउटा दुध पिउने शिशुलाई, नानीलाई के आमाले बिर्सन सक्छ? दुध पिउने अघि नानीलाई के आमाले बिर्सन सक्छ? त्यहाँ लेखेको छ, बिर्सन सक्छ, म तिमीलाई कहिले पनि भुल्ने छैन, कहिले पनि त्याग्ने छैन। I will never leave you, I will never forsake you. दाउदको अनुभव, भजन सङ्ग्रह 27:10 दाउदले भन्छ, मेरे माता पिता ने चाहिँ मुझे छोड दिया थियो कि यहोवा मुझे सम्हाल लेगा। मेरो आमा बाउले त मलाई छोडेको छ, मेरो आमा बाउले मलाई त्यागेको छ, तर परमप्रभुले मलाई के गरेको छ? सम्हालेको छ। याद गर्नुहोस् प्रियहरू, जब पनि कष्ट दुःखमा आउँदाखेरि धेरैपल्ट तपाईँ एक्लो हुनुहुन्छ, त्यति बेला त कसैले पनि साथ दिँदैन। अयुबलाई पनि उसकै आफ्नै पत्नीले पनि साथ दिएन, उल्टा भन्यो, अहिले पनि तिमी विश्वासयोग्य हुन्छौ, परमेश्वरलाई श्राप अनि तिमी मर। याद गर्नुहोस्, कष्ट अनि दुःख नि जब पनि परीक्षा हुन्छ नि, परीक्षा तपाईँ आफै एक्लै तपाईँले झेल्नुपर्छ। त्यति बेला तपाईँले मलाई साथ दियोस् भने तपाईँले सोच्नु पनि हुँदैन। मान्छेले तपाईँलाई साथ दियोस् कि नदियोस्, तर यहाँ प्रभु हाम्रो साथमा हुनुहुन्छ। यसै कारण यहाँ भन्दैछ, तर प्रभु विश्वासयोग्य हुनु, जसले तिमीहरूलाई स्थिर पार्नु त दुष्टबाट के गर्नुहुन्छ भने जोगाउनुहुन्छ। I will never leave you, I will never forsake you. हामी परीक्षामा पर्दाखेरि हामी एज अ विश्वासी हामी एकसाथ हुनुपर्छ, एकअर्कालाई हामीले सघाउनुपर्छ, हामीले प्रार्थना गर्नुपर्छ, हामीले एकअर्कालाई उठाउनुपर्छ। याद गर्नुहोस्, किन परमेश्वरको यो के हो, परमेश्वरको यो स्वभाव हो प्रियहरू। तरै पनि एउटा कुरा हामीले बुझ्न पर्छ, ओके, तपाईँको साथ त कोही नहोला। अयुबले भन्छ नि, मेरै घरमा खानेहरू, मेरै घरमा खाने बस्नेहरूले नाक बन्द गरेर मेरो छेउबाट जान्छ। याद गर्नुहोस्, उसको छिमेकीहरू कहाँ गयो? छिमेकीहरू आयो? आएन। उसको आफन्तहरू कहाँ गयो? आयो? आएन। एक्लै उसले दुःख भोगेको छ, किन उसलाई थाहा छ यो परीक्षा हो। परीक्षालाई तपाईँले बुझ्नुभयो भने नि परीक्षाले तपाईँको जीवनमा ठुलो सफलता ल्याउँछ, परीक्षाले नै तपाईँको जीवनमा ठुलो आशिष ल्याउँछ। प्रियहरू, याद गर्नुहोस्, परीक्षा विश्वासीको जीवनमा आवश्यक छ। याद गर्नुहोस्, यसले तपाईँलाई खतम गर्दैन। परीक्षाले तपाईँलाई खासमा तपाईँ यदि बुझ्नुभयो भने तपाईँ प्रभुदेखि कहिले पनि टाढा जान सक्छ। अझ परीक्षाले तपाईँलाई प्रभुको नजदिक ल्याउँछ प्रियहरू। यसै कारणले गर्दा यहाँ भन्दैछ, परमेश्वरले हामीलाई कहिले पनि त्याग्नुहुन्न, परमेश्वरले हामीलाई कहिले पनि उहाँले हामीलाई के गर्नुहुन्न, छोड्नुहुन्न। तेस्रो हामी कुरो हेर्नेछौँ, परमेश्वरले सहनभन्दा बढी परीक्षा दिनुहुन्न। तपाईले सहन जति सहन सक्नुहुन्छ त्यति मात्रै तपाईको परीक्षा हुन्छ, त्योभन्दा बेसी परीक्षा तपाईको हुँदैन। याद गर्नुहोस्, भजन संग्रह 34:19, Psalm 34 verse 19 ले भन्छ, धर्मी जनलाई धेरै कष्ट त हुन्छन्। वाउ, धर्मी जनलाई धेरै कष्ट त हुन्छन्, तर परमप्रभुले उसलाई ती सबैबाट छुटकारा दिनुहुन्छ अरे। आमेन। हेर्नुहोस् त, धर्मी जनलाई धेरै अरे, एउटा दुईटा होइन। यीशुमा हामी धर्मीहरू हौँ, हामी पापी होइनौँ। यीशुको रगतले हामी धोइएका धर्मीहरू हौँ। यो हाम्रो धार्मिकता होइन, यो परमेश्वरको धार्मिकता हो। यो हाम्रो स्वयं धार्मिकता होइन। भन्नु, it's not your self righteousness but it's God's righteousness. परमेश्वरको धार्मिकता हो प्रियहरू। यसै कारण परमेश्वरको धार्मिकता हेर्नुहोस्, धर्मी जनलाई धेरै कष्ट त हुन्छन् अरे। एउटा कुरो तपाईँलाई थाहा हुन्छ, कष्ट हुन्छ, परीक्षा हुन्छ, दुःख हुन्छ, समस्या हुन्छ। याद गर्नुहोस्, तर परमप्रभुले उसलाई ती सबैबाट छुटकारा दिनुहुन्छ। आमेन। सबै भनौँ न, ती सबै कुराहरू परमप्रभुले हामीलाई के दिनुहुन्छ अरे? छुटकारा दिनुहुन्छ अरे। आमेन। भनेपछि जति हामी सहन सक्छौँ त्यति नै। यदि कोही कमजोर विश्वास छ, उसलाई ठुलो परीक्षा हुँदैन। क्लास 2 पढ्दै गरेको नानीलाई क्लास 2 को एक्जाम हुन्छ, क्लास 10 को एक्जाम हुँदैन। क्लास 10 मा पढ्ने नानीलाई ग्रेजुएसनको क्वेसन्स आउँदैन। तपाईँ जति परिपक्व हुनुहुन्छ, जति तपाईँ विश्वासमा हुनुहुन्छ, त्यही प्रकारको तपाईँको परीक्षा हुन्छ। भने जति तपाईँ पढ्दै जानुहुन्छ, परीक्षा त्यस्तै ठुलो ठुलो हुँदै जान्छ। याद गर्नुहोस्। तर how behave, त कसरी तपाईँले त्यो परीक्षालाई तपाईँ लिनुहुन्छ, पोजिटिभ या त नेगेटिभ? याद गर्नुहोस्, अयुबलाई यस्तो डरलाग्दो परीक्षा भयो, किनभने सबभन्दा धर्मी व्यक्ति, अघि धनवान त छोडिदिनुहोस्, धनको कुरा छोडिदिनुहोस्, धन त आज छ भोलि छैन, तर अयुब जति गहिराइमा थियो, जति ऊ विश्वासयोग्य थियो, उसको निम्ति परीक्षा त्यति नै डरलाग्दो थियो। प्रियहरू, जति तपाईँ बढ्दै जानुहुन्छ नि, तपाईँको परीक्षा अझ त्यो लेभल चाहिँ अझै बढ्दै जान्छ। हरेक विश्वासीले यो कुरो बुझ्नुपर्छ। तर दुःखको कुरो हामी विश्वासीहरूले यो कुरो बुझेको हुँदैन। परीक्षामा लड्छ, परीक्षामा हार्छ, परीक्षामा चर्च जानु छोड्छ, भजन गाउनु छोड्छ, त्यहाँबाट उसको मुखबाट ननिस्कनु सक्ने शब्दहरू निस्किन्छ। किन? किनभने उसले परीक्षाको आशिषलाई बुझेको छैन, परीक्षाको अर्थलाई बुझेको छैन। धर्मीजनलाई धेरै कष्ट त हुन्छन्, तर परमप्रभुले उसलाई ती सबै कुराहरूबाट छुटकारा दिनुहुन्छ अरे। आमेन। आज यो वचनले आज यही कुरो सिकाउँदैछ प्रियहरू, परीक्षा ठुलो देखे तापनि परमेश्वरको नियन्त्रण त्यहाँ हुन्छ। Everything is under his control. परीक्षा उहाँको अधीनमा छ, परीक्षा उहाँको नियन्त्रणमा छ। याद गर्नुहोस्। यसै कारणले परीक्षा छ, ठुलो परीक्षा होला, नसहन सक्ने परीक्षा होला, तर एउटा कुरो तपाईँलाई थाहा हुन्छ, God is in control. प्रभु त्यही स्वर्ग राज्यमा बस्नु भएको छ, कुनै कुरो उहाँबाट लुकेको छैन। एक एकवटा कुरो उहाँलाई थाहा छ। तपाईँको हरेक परीक्षा प्रभुलाई थाहा छ प्रियहरू। यो कुरो हामीले बुझ्न पर्छ। आमेन। भजन सङ्ग्रह भनौँ न, हामीले यो भजन सङ्ग्रह 34:19, धर्मी जनलाई धेरै कष्ट त हुन्छन्, तर परमप्रभुले उसलाई के गर्छ अरे? ती सबै कुरोबाट छुटकारा दिनुहुन्छ। आमेन। कुनै पनि परीक्षा हामीले सहनुभन्दा बढी बेसी बाहिरको हुँदैन। अघि परमेश्वर दिनु नै हुन्न। अघि याद गर्नुहोस्। चौथो हामी हेर्नेछौँ आज, पहिलो कोरिन्थी 10:13 हामी हेर्दैछौँ। परमेश्वरले उम्किने उपाय पनि दिनुहुन्छ अरे। God prepares a way, opens a way. हामीलाई निस्कनको निम्ति, त्यहाँबाट रेस्क्यु हुनको निम्ति, त्यहाँबाट उम्किनको निम्ति परमेश्वरले हामीलाई के दिनुहुन्छ अरे? एउटा बाटो दिनुहुन्छ अरे।
याद गर्नुहोस्, परीक्षा हुँदैछ तपाईँलाई। हामी जान्दा त धेरै तपाईँलाई परीक्षा भइराखेको होला, तर यो कुरो परीक्षालाई तपाईँले राम्ररी बुझ्नुभयो भने नि बहुत आनन्दको कुरो प्रियहरू। याद गर्नुहोस्, हामी जबरजस्ती आफ्नो कष्ट दुःख त हामी बढाउँदैनौँ, तर यदि तपाईँको जीवनमा आयो भने त्यसलाई त्यसबाट तपाईँ पछि नहट्नुहोस्, किनभने त्यसपछि एउटा ठुलो आनन्दको कुरा आउँदैछ, ठुलो एउटा आशिषको कुरा आउँदैछ तपाईँको जीवनमा, ठुलो एउटा सफलता आउँदैछ तपाईँको जीवनमा। याद गर्नुहोस्, तपाईँको आत्मिक लेभल बढ्दै जाँदैछ। परीक्षा सहेपछि तपाईँको आत्मिक level will go into another realm, another level. याद गर्नुहोस्, दोस्रो पत्रुस 2:9 के भन्छ? सेकेन्ड पिटर 2:9, दोस्रो पत्रुस 2:9 के भन्छ? यसबाट हामी बुझ्न सक्छौँ, परमेश्वरको कृपालाई हामीले बुझ्न सक्छौँ। याद गर्नुहोस्, प्रभुले भक्तजनहरूलाई परीक्षाहरूबाट कसरी छुटकारा दिनु सो जान्नुहुन्छ। आमेन। God knows, Lord knows, येशूलाई थाहा छ प्रभुले भक्तजनहरूलाई परीक्षाबाट कसरी छुटकारा दिनु सो उहाँ जान्नुहुन्छ, प्रभु जान्नुहुन्छ। र अधर्मीहरूलाई दण्ड दिनका निम्ति न्यायको दिनसम्म साँची राख्न पनि जान्नुहुन्छ। उहाँलाई कसरी छुटकारा दिनु थाहा छ, अधर्मीहरूलाई न्यायको दिनसम्म कसरी साँची राख्नु त्यो पनि उहाँलाई थाहा छ। हामी अधर्मी होइन, हामी धर्मीहरू हौँ, हामी भक्तहरू हौँ, प्रभुको भजन गाउनेहरू, प्रभुको आराधना गर्नेहरू, वचन पढ्नेहरू, हामी चर्च जानेहरू, बाइबल पढ्नेहरू हामी। याद गर्नुहोस्, प्रभुको महिमा गर्ने हामी छोराछोरी हौँ। यसै कारणले प्रभुले भक्तजन, तपाईँ भक्त हुनुहुन्छ, भक्तजनलाई परीक्षाबाट कसरी छुटकारा दिनु सो जान्नुहुन्छ। God knows, God knows. यसै कारण यो नभन्नुहोस् तपाईँलाई परीक्षा हुँदै तपाईँ एक्लै हुँदै हुनु। नो, नो, तपाईँ एक्लै हुनुहुन्न, प्रभु तपाईँको साथमा छ। उहाँलाई थाहा छ कसरी तपाईँलाई त्यो परीक्षाबाट छुटकारा दिनु, त्यो दुःख त्यो कष्टबाट कसरी छुटकारा दिनु प्रभुलाई थाहा छ। याद गर्नुहोस्। यसै कारणले गर्दा प्रभुले भक्तजनहरूलाई परीक्षाबाट कसरी छुटकारा दिनु सो जान्नुहुन्छ र अधर्मीहरूलाई दण्ड दिनको निम्ति न्यायको दिनसम्म साँची राख्न पनि जान्नुहुन्छ। याद गर्नुहोस्, प्रभुलाई धन्यवाद, हामी भक्तजनहरू। आमेन, आमेन। कस्तो राम्रो। भजन सङ्ग्रह 119:11 के भन्छ? तपाईँको विरुद्धमा पाप नगरौँ भनेर मैले तपाईँको वचन आफ्नो हृदयमा लुकाइराखेको छु। भनेपछि परमेश्वरले हामीलाई पापदेखि के गर्नुहुन्छ अरे? वचनलाई हामी साँचेर राखेको छ भने नि प्रभुले हामीलाई पापदेखि अलग गर्नुहुन्छ। प्रभु पापदेखि हामीलाई टाढो राख्नुहुन्छ। धेरैपल्ट परीक्षामा पर्दाखेरि हामी पाप गरी पठाउँछौँ। अयुबले परमेश्वरको विरुद्धमा बोलेर पाप गरेन भन्छ। हामी धेरैपल्ट मुखलाई चलाउँछौँ, धेरैपल्ट हामी यस्तो काम गर्छौँ, परीक्षा छ, परीक्षा किन आयो, किन हुँदैछ, परीक्षामा कसरी उत्तीर्ण हुनु, कसरी हामी त्यो परीक्षामा स्थिर रहनु, प्रभुले हामीलाई त्यो परीक्षाबाट हटाउनुहुन्छ भन्ने विश्वास नभएर हामी प्रतिक्रिया देखाउँछौँ। अझ विश्वासयोग्य हुनुपर्ने हो, हामी विश्वासयोग्य नभएर अविश्वासयोग्य हुन्छौँ हामी। याद गर्नुहोस्, हाम्रो मुखले पाप गर्छ, हाम्रो कामले पाप गर्छ, तर यहाँ प्रभुको वचन तपाईँले आफ्नो हृदयमा राख्नु भएको छ भने, if you have stored God's word in your heart, तपाईँले परमेश्वरको वचनलाई आफ्नो हृदयमा राख्नु भएको छ भने परमेश्वरले तपाईँलाई त्यो पापदेखि गर्नुहुन्छ अरे, पाप गर्नदेखि तपाईँलाई बचाउनुहुन्छ। भनेपछि परमेश्वर तपाईँलाई जोगाउनुहुन्छ। त्यो समय चाहिँ जोगिनुपर्छ, किनभने परीक्षा यस कारणले आउँदैछ। परीक्षामा दुईटा कुरो हुन्छ, या त फेल या त पास, या त ऊ लड्छ या त ऊ उठ्छ। एउटा कुरो बुझ्नुपर्छ, धर्मी जुन 7 पल्ट लडे पनि 7 पल्ट उठ्छ। याद गर्नुहोस्, प्रभु तपाईँको साथमा छ, प्रभु मेरो साथमा छ। याद गर्नुहोस्, हामी कमजोर छौँ, कमजोर पात्र छौँ, प्रभुलाई थाहा छ। यसै कारणले गर्दा कुनै यस्तो परीक्षामा पर्दैनौँ जुन चाहिँ हामी सहन सक्दैनौँ। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। अनि उहाँले त्यहाँबाट निक्ल्नको निम्ति प्रभुले हामीलाई के दिनुहुन्छ अरे? एउटा उपाय दिनुहुन्छ, एउटा बाटो प्रभुले खोल्नुहुन्छ अरे। यसै कारण प्रार्थना गर्न छोड्नु हुँदैन, चर्च जान छोड्नु हुँदैन।
विश्वासमा हामी कमजोर हुनुहुँदैन। धेरैलाई मैले देखेको छु प्रियहरू, परीक्षा आउने बित्तिकै विश्वासमा कमजोर हुन्छ। तर याद, विश्वासमा त अझ मजबुत हुनुपर्छ, किनभने तपाईँलाई परीक्षा हुँदैछ, तपाईँलाई परीक्षा हुँदैछ। परीक्षा त्यति सजिलो छैन, परीक्षा बहुत गाह्रो छ प्रियहरू। मेरो जीवनमा ठुलो ठुलो परीक्षा आएको छ, याद गर्नुहोस्। तर कहिले पनि मैले प्रभुलाई प्रश्न गरिनँ, प्रभुलाई मैले कहिले पनि कम्प्लेन गरिनँ, कुनै प्रकारको गुनासो छैन। याद गर्नुहोस्, किनभने म केही जान्दिनँ, तर मेरो प्रभु जान्नुहुन्छ। मलाई केही थाहा छैन, मेरो प्रभुलाई थाहा छ। मेरो अवस्था, मेरो परीक्षा अघि प्रभुलाई थाहा छ। तपाईँ पनि तपाईँको जीवन जस्तै परीक्षा भएर जाँदा पनि प्रभुले तपाईँलाई कहिले पनि छोड्नुहुन्न। याद गर्नुहोस्, प्रभुले थाहा छ। यसै कारणले गर्दा प्रभुले हामीलाई के गर्नुहुन्छ अरे? उपाय दिनुहुन्छ अरे, उम्किने उपाय दिनुहुन्छ। पहिलो कुरो त उम्किने उपाय चाहिँ प्रार्थना हो। तपाईँको जीवनमा प्रार्थना गर्नु छोड्नु हुँदैन, बाइबल पढ्नु छोड्नु हुँदैन, चर्च जान छोड्नु हुँदैन, प्रभुको महिमा गर्न छोड्नु हुँदैन। प्रेरित 16 अध्यायमा पावल अनि सिलासलाई कुटेर लहुलान बनाएर शिरदेखि पाउसम्म उसको रगत रगत बगिराखेको थियो। कसैले आइया, कसैले आत्था, बिचारा भन्ने थिएन। पत्ती घाउ पोलिराखेको छ, खुनै खुन भइराखेको छ। त्यस्तो समयमा उनीहरूलाई भित्रपट्टिको जेलमा हालिदियो। याद गर्नुहोस्, याद गर्नुहोस्, त्यति बेला रुनु पर्ने हो। तपाईँ अनि म अघि त्यो अवस्थामा पुग्यो भने के हुन्छ होला? हामी भन्छौँ, प्रभु अब तपाईँको सेवा हामी गर्दैनौँ, भयो, मैले तपाईँको सेवा गर्दा मलाई यति साह्रो दुःख हुन्छ, यति साह्रो परीक्षा हुन्छ भने प्रभु म गर्दिनँ भन्थ्यौँ होला। तर बाइबलले चाहिँ मध्यरातमा पावल अनि सिलासले भजन गाएको छ, प्रार्थना गरेको छ। याद गर्नुहोस्, त्यो चाहिँ साँचो भक्ति हो। प्रभु त्यही चाहनुहुन्छ। परीक्षाको समयमा तपाईँले अझ उहाँको आराधना गर्नुपर्छ, उहाँको अझै महिमा गर्नुपर्छ। परीक्षा आउँछ, एउटा परीक्षामाथि अर्को परीक्षा थपिन्छ, अर्को परीक्षामाथि अझ परीक्षा थपिन्छ। याद गर्नुहोस्, तर त्यो परीक्षामा तपाईँ स्थिर हुनपर्छ। याद गर्नुहोस्, एउटा असल विश्वासीले यो मर्मलाई बुझ्न पर्छ। As a Christian we must understand this mystery. यहाँ भन्दैछ तपाईँको अघि परमेश्वर सधैँ हाम्रो पापबाट हामीलाई बचाउनको निम्ति के गर्छ? उहाँले बाटो देखाउनुहुन्छ। कहिले पनि तपाईँलाई त्यही अवस्थामा राख्दैन प्रियहरू। There is day after night. रात भइसकेपछि के हुन्छ? बिहान त हुन्छ त, बिहान हुन्छ। There is morning after night. अन्धकार छ तपाईँको जीवनमा आज भने तपाईँको जीवनमा छिट्टै नै सूर्य उदय हुँदैछ, बिहान आउँदैछ। हरदम दुःख दुःख सहनु पर्दैन। त्यो दुःखको बदलामा साटोमा परमेश्वर तपाईँलाई यस्तो सुख दिनुहुन्छ प्रियहरू। याद गर्नुहोस्, यो मर्मलाई हरेक विश्वासीले बुझ्न पर्छ। पाँचौं कुरा हामी हेर्नेछौँ, हाम्रो उद्देश्य चाहिँ के रहेछ? सहन शक्ति र आत्मिक वृद्धि हो। किन परीक्षा भयो मलाई? किन परीक्षा हुँदैछ तपाईँलाई? याद गर्नुहोस्, त्यो बिमारी हुन सक्छ, त्यो मृत्यु हुन सक्छ, अघि तपाईँको जीवनमा आर्थिक समस्या हुन सक्छ, तपाईँको विरुद्ध मान्छे हुन सक्छ, हरेक प्रकार कष्ट दुःखहरू हुन सक्छ। तर यस्तो समयमा किन यसले चाहिँ तपाईँको उद्देश्य चाहिँ यो हो, तपाईँको जीवनमा यसले सहन शक्ति ल्याउँछ। सहन शक्ति, पेसेन्स भन्ने कुरो हो। यसै कारणले परीक्षा हुन्छ। अनि यसले आत्मिक वृद्धि ल्याउँछ, स्पिरिचुअल ब्लेसिङ्स ल्याउँछ। याद गर्नुहोस्, त्यसै परीक्षा आएको होइन त। परीक्षा लाउँदा नि परमेश्वरलाई राम्रो लाग्छ भन्ने कुरो होइन। याद गर्नुहोस्, परमेश्वरलाई राम्रो लाग्छ भन्ने कुरो परीक्षा थाहा छ उहाँलाई, तपाईँ कुन परीक्षा भएर जाँदै हुनुहुन्छ। मैले भने नि, कमजोर विश्वासीको निम्ति परीक्षा कमजोर टाइपको सानो, जति तपाईँको परीक्षा तपाईँ बढ्दै जानुहुन्छ, भनौँ न लेभल बढ्दै तपाईँको परीक्षा त्यति डरलाग्दो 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 जान्छ। यस्तो परीक्षा पनि हुनसक्छ, सायद तपाईँबाट विश्वास तपाईँ हट्न पनि सक्छ। तर त्यो समय हो तपाईँले विश्वास देखाउने, त्यो समय हो तपाईँ स्थिर हुने, त्यो समय हो तपाईँ लड्ने होइन तर उभिने समय हो प्रियहरू।
याद गर्नुहोस्, याद गर्नुहोस्। विश्वासी त्यसो होइन। विश्वास खालि चर्च जानुको लागि स्वर्ग जाने भिसा लिएको होइन हामीले। याद, हरेक विश्वासीको जीवनमा परीक्षा हुनुपर्छ। तपाईँको जीवनमा परीक्षा राम्रो हो, किनभने त्यसले तपाईँको जीवनमा सहन शक्ति ल्याउँछ, भनौँ न पेसेन्स ल्याउँछ, तपाईँको जीवनमा नम्रता भन्ने कुरो ल्याउँछ। त्यसले आत्मिक वृद्धि, स्पिरिचुअल ब्लेसिङ्स ल्याउँछ। तपाईँ अर्कै आयाममा पुग्नुहुन्छ, अर्कै लेभलमा पुग्नुहुन्छ। याद गर्नुहोस्, याकुब 1 अध्याय त्यसको 2 अनि 3 पदलाई म पढ्दैछु। मेरा भाइहरू हो, जब तिमीहरू नाना प्रकारका परीक्षाहरूमा पर्दछौ तब यसलाई पुरा आनन्द सम्झ। खासमा बाइबलले भन्छ नि, तर बाइबललाई कसले फलो गर्ने? बाइबल त हाम्रो लागि एउटा धेरैको लागि उपन्यास जस्तो होस्, एउटा ग्रन्थ भनौँ न, एउटा साधारण धार्मिक ग्रन्थ भएर गएको छ। कसले त्यसलाई अनुसरण गर्ने? वचनलाई कसले पालन गर्ने? याद गर्नुहोस्, ठ्याक्क वचनको विरुद्धमा हाम्रो प्रतिक्रिया हुन्छ। यहाँ बाइबलले भन्छ, मेरा भाइहरू जब तिमीहरू नाना प्रकारको परीक्षामा पर्दछौ। हे विश्वासी, तपाईँलाई कुनै पनि परीक्षा हुन्छ भने, आत्मिक परीक्षा हुन्छ भने नि, यसलाई आनन्दको कुरा सम्झिनु अरे। It's a matter of joy. याद गर्नुहोस्, याद गर्नुहोस्, गलातीको पत्रीमा नि, फिलिपी 4:4 नि दाउदले, हाम्रो पावलले त्यसै लेखेको छैन, rejoice in the Lord always and again I say rejoice. प्रभुमा सधैँ आनन्द गर, म फेरि आनन्द गर, फेरि म फेरि भन्छु आनन्द गर। त्यसै पावलले भनेको होइन। कष्ट दुःख परीक्षामा पनि आनन्द, सधैँ आनन्द गर भने कहिले हो? तपाईँको हातमा पैसा हुँदा, तपाईँको जेबमा पैसा हुँदा, जब सबै कुरा आनन्दित कुरा, सब कुरा मजा छ, होइन? त्यो आनन्द त संसारको मान्छेलाई पनि हुन्छ हौ। त्यो खुसी त नि संसारको मान्छेलाई पनि हुन्छ। पैसाले ल्याउँछ, पैसाले के गर्दैन आजकल, गर्छ। तर साँचो आनन्द, साँचो शान्ति चाहिँ केवल यीशुले दिनुहुन्छ। त्यो यीशुले भन्नुभयो, म तिमीलाई साँचो शान्ति दिन्छु, जस्तो संसारले दिन्छ त्यस्तो त म तिमीलाई आफ्नो शान्ति दिन्छु। I will give you my own peace. साँचो शान्ति म तिमीलाई दिन्छु। याद गर्नुहोस्। यसै कारणले यो समयमा चाहिँ तपाईँले आनन्दको उपभोग गर्नुपर्छ। भनेपछि कुनै सामान किन्नु जाँदाखेरि तपाईँ के हुनु, पैसा हुनु पर्यो। परीक्षामा जाँदाखेरि, परीक्षा हुँदाखेरि तपाईँमा यदि आनन्द छैन भने यो लाइफ is miserable. तपाईँको जीवन चाहिँ बत्तर हुन्छ, बत्तर। किनभने त्यहाँ आनन्द छैन नि त। आनन्दको उपस्थित छैन भने तपाईँको त्यो कष्टमा चाहिँ तपाईँ उल्टा हुन्छ, उल्टा हुन्छ। याद गर्नुहोस्, म प्र्याक्टिकल कुरो बताउँदैछु, मैले अनुभवको कुरो बताउँदैछु, बाइबलले जे भन्छ त्यसलाई म सिकाउँदैछु प्रियहरू। यसै कारणले गर्दा हे भाइहरू, मेरा भाइहरू, जब तिमीहरू नाना प्रकारको परीक्षाहरूमा पर्दछौ तब यस कुरोलाई आनन्द सम्झ। आनन्दको कुरो, परीक्षा हुँदाखेरि आनन्दको कुरो सम्झिनु। यो जानेर कि तिमीहरूको विश्वासको जाँचले धीरज उत्पन्न गर्छ। धीरज, पेसेन्स। परीक्षाले तपाईँको जीवनमा धीरजलाई के गर्छ अरे? उत्पन्न गर्छ। पेसेन्स, सहने शक्ति बढाउँछ, सहनशीलता बढाउँछ। याद गर्नुहोस्, परीक्षाले तपाईँको जीवनमा सहन शक्तिलाई बढाउँछ। यस कारणले गर्दा यस समय चाहिँ तपाईँ संसारिक होइन, यस समय चाहिँ तपाईँ आत्मिक हुनुपर्छ। यस समय चाहिँ तपाईँले मान्छेको कुराहरू सुन्ने होइन, त्यति बेला तपाईँले परमेश्वरको वचनलाई सुन्नुपर्छ। मान्छेको आवाज होइन, परमेश्वरको आवाज सुन्नुपर्छ। याद गर्नुहोस्। यसै कारणले गर्दा विश्वासको जाँचले चाहिँ के गर्छ? तपाईँको भने चाहिँ परीक्षा भने चाहिँ विश्वासको जाँच हो। Is a test of faith. अयुबको जाँच भयो, अयुब हारेन, ऊ विश्वासयोग्य रह्यो। उसको जीवनमा जितेपछि उसले दुई गुणा आशिष पाएको छ। प्रियहरू, तपाईँले पढ्नुभयो भने पहिलो अध्याय अयुबको र अन्तिम अध्याय पढ्नु भने जति थियो त्यसको डबल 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 भएको छ। किनभने ऊ परीक्षामा उत्तीर्ण भयो, परीक्षामा ऊ के भयो? स्थिर भयो। याद गर्नुहोस्, किनभने जाँचले चाहिँ के गर्छ? धीरज उत्पन्न गर्छ। कति कष्ट। तीनजना साथीहरू आयो, के गर्नको निम्ति अरे? उसलाई, अयुबलाई काउन्सिलिङ गर्नको निम्ति, साथ दिनको निम्ति, आएर बसेर रुनको निम्ति। तर त्यहाँ तीनजना साथीहरूले उसको विरुद्धमा बोलेको छ, सायद तिमीले यो पाप गर्यो होला, त्यही कारणले यस्तो भयो। तिमीले कुनै कन्या केटीलाई तिमीले कुदृष्टिले हेऱ्यो होला, त्यही कारण तिमीलाई यस्तो भयो। तिमीले यस्तो गर्यो होला, यस्तो भयो। याद गर्नुहोस्, यदि तपाईँले वचनलाई हेर्नुभयो भने नि, जन्मको अन्धा छ। चेलाहरूले प्रश्न गरेको छ, प्रभु यो किन अन्धा भयो? के यसको आमाबाउले पाप गर्यो कि यसले पाप गर्यो? याद गर्नुहोस्, यीशुले भन्यो यसको न त आमाबाउले न त यसले पाप गर्यो। याद गर्नुहोस्। तर एउटा कुरो चाहिँ बुझ्नुपर्छ हामीले, परीक्षाले तपाईँको जीवनमा धीरज ल्याउँदैछ, धीरज उत्पन्न गर्दैछ। आमेन। त्यो चाहिँ विश्वासी जीवनमा धीरज आवश्यक छ प्रियहरू। याद गर्नुहोस्, परीक्षामाथि परीक्षा, कष्टमाथि कष्ट, दुःखमाथि दुःख, यस्तो बिमारी जो सहन सकिँदैन, त्यसमा तपाईँले मानव दिमाग लाउनु, मान्छेको दिमाग लाउनु हुँदैन। याद गर्नुहोस्, त्यति बेला तपाईँले विश्वासलाई काममा ल्याउनुपर्छ। विश्वासले सहनुपर्छ, किनभने त्यसले तपाईँको विश्वासलाई के गर्दैछ? बढाउने काम गर्छ। अघि त्यसले के गर्दैछ? तपाईँको जीवनमा धीरज उत्पन्न गर्दैछ। रोमी 5 अध्याय त्यसको 3 अनि 4 पदले भन्छ, Roman chapter 5 verse 3 and 4, अनि यो मात्र होइन, तर हामी सङ्कटहरूमा पनि आनन्द मनाउँछौँ। अनि यो कुरा जानेर कि सङ्कटले धीरज, अनि धीरजले खरिएको गुण, र खरिएको गुणले आशा उत्पन्न गर्छ। हेर्नुहोस् त, किन परीक्षा हुँदैछ तपाईँको जीवनमा? मेरो जीवनमा किन परीक्षा हुँदैछ? विश्वासी जीवन किन परीक्षा हुँदैछ आज? के विश्वासमा लड्नुको निम्ति, विश्वासमा हामी हार्नुको निम्ति किन हुँदैछ? त्यसको धेरै बेनिफिट छ। त्यसको गहिराईलाई तपाईँले बुझ्नुपर्छ प्रियहरू, त्यसको रहस्यलाई तपाईँले बुझ्नुपर्छ। यहाँ के भन्दैछ? यो मात्र होइन, तर हामी सङ्कटहरूमा पनि के आनन्द मनाउँछौँ। सङ्कटमा, परीक्षामा हामी आनन्द मनाउनु पर्छ। जब तपाईँ परीक्षामा आनन्दित हुन्छ नि, शैतानलाई नि तपाईँले नि एसिड हालेको जस्तो, त्यसको घाउमा नि खोर्सानीको धुलो हालेको जस्तो प्रिय, त्यसलाई नि यसरी कति तपाईँले छुरीले काटेको जस्तो, दाउले काटेको जस्तो हुन्छ। किनभने शैतानलाई मन पर्दैन तपाईँ आनन्दित भएको। यसै कारण तपाईँको जीवन परीक्षा हुँदैछ। तपाईँ दुखित भएको, रुएको भयो, लाचार भएर विश्वास छोडेको, चर्चै नजान छोडेको, त्यो चाहन्छ नि त। तर होइन, के भन्दैछ यस? अनि यो मात्र होइन, हामी सङ्कटहरूमा पनि आनन्द, के हामी सङ्कटमा आनन्द गर्न सक्छौँ? परीक्षामा के आनन्द गर्न सक्छौँ? यो कुरा जानेर कि सङ्कटले धीरज, सङ्कटले परीक्षाले के ल्याउँदैछ? धीरज ल्याउँदैछ, सहनशीलता ल्याउँछ, पेसेन्स भन्ने कुरो ल्याउँदैछ। त्यति मात्र होइन, धीरजले खरिएको गुण, जब के गर्छ, अब धीरजले भित्रभित्र खरिएको गुणलाई, गुण त्यसै आउँदैन, स्वभाव त्यसै आउँदैन, एउटा साधारण विश्वासी त्यसै हुँदैन। याद गर्नुहोस्। यसै कारणले गर्दा खरिएको गुण ल्याउँछ। खरिएको गुणले के गर्छ अरे? आशा उत्पन्न गर्छ। त्यो व्यक्तिले मात्रै विश्वास आशा गर्न सक्छ प्रभु आउँदै हुनुहुन्छ। त्यसै होइन, त्यसै होइन प्रियहरू। यसै कारणले गर्दा परीक्षाले चाहिँ के गर्छ? आत्मिक परिपक्वतालाई के गर्छ? ल्याउँछ। तपाईँको जीवनमा आत्मिक परिपक्वता आउनु आवश्यक छ। त्यो चाहिँ मिन्स के हो? त्यो माध्यम चाहिँ के रहेछ? परीक्षा, दुःख, कष्ट, अघि समस्या आउँछ, परीक्षा आउँछ, आउन दिनुहोस्, नडराउनुहोस्, डराउँदैनौँ, उल्टा हामी आनन्दित हुनुहुन्छ। त्यसलाई आनन्दको कुरा सम्झेर भनेको छ नि त। आमेन। किन तपाईँको जीवन यसले सहनशीलता, धीरज भन्ने कुरो ल्याउँदैछ। त्यसले तपाईँको जीवन, आत्मिक जीवनमा आत्मिक उन्नतिहरू ल्याउँदैछ। याद गर्नुहोस्, तपाईँ अनि हामीलाई मात्र होइन। नम्बर 6 हामी हेर्दैछौँ यहाँ, येशू ख्रिस्टलाई पनि के भयो? परीक्षा भयो।
प्रभु यीशु पनि परीक्षाबाट भएर जानुभयो। हामीलाई मात्रै परीक्षा हुने होइन, तपाईँ परीक्षा सहनुभन्दा अगाडि यीशुले त्यो परीक्षा सहनुभयो। डरलाग्दो डरलाग्दो परीक्षा, मान्छेले सहन नसक्ने परीक्षा उहाँले सहनुभयो। किन उहाँलाई थाहा छ परीक्षा के हो, उहाँलाई थाहा छ दुःख के हो, उहाँलाई चाहिँ कष्ट के हो। याद गर्नुहोस्, हामी चाहिँ धेरैपल्ट नि अगुवा चाहिँ कस्तो हुन्छ थाहा छ, खालि अरूलाई मात्रै भन्ने। अगुवा पहिला त्यो बाटो भएर जानुपर्छ। यसै कारण यहाँ भन्दैछ हिब्रू 4:15 के भन्छ, किनकि हाम्रा महापुजारी अर्थात् यीशु है, किनकि हाम्रा महापुजारी हाम्रा दुर्बलताहरूमा दुखित हुन नसक्ने हुनुहुन्न। हामी दुखित हुँदाखेरि उहाँ पनि दुखित हुने होइन, उहाँ यहाँ भनौँ न हुन नसक्ने होइन, अथवा हामी दुखित त उहाँ खुसी हुँदैन। उहाँ हामी दुखित हुँदाखेरि उहाँ पनि दुखित, उहाँलाई राम्रो लाग्दैन। तपाईँको नानीलाई कष्ट हुँदाखेरि तपाईँलाई मन पर्दैन, तपाईँको नानी बिमारी हुँदाखेरि आमा बाउलाई मन पर्दैन, नानीहरू खुसी हुँदाखेरि तपाईँ खुसी हुनुहुन्छ। हामी आनन्दित हुँदा कष्ट दुःख परीक्षामा पनि आनन्दित, हाम्रो प्रभु आनन्दित हुनुहुन्छ। हामी दुःखमा भएर जाँदाखेरि प्रभुलाई थाहा छ, यहाँ हाम्रो उहाँ महापुजारी हो नि त। हामीले सहनुभन्दा अगाडि उहाँले सहनुभयो। जुन परीक्षा तपाईँले सहनु हुँदै त्योभन्दा डरलाग्दो परीक्षा भएर त हाम्रो प्रभु जानुभएको छ। यसै कारण त्यसमा तपाईँ घमण्ड गर्नु पर्दैन, बेसी तपाईँले आफैलाई भयङ्कर सम्झिनु पर्दैन। याद गर्नुहोस्, त्यस्तो परीक्षा त प्रभुको जीवन कति आयो आयो, डरलाग्दो डरलाग्दो परीक्षा आयो, नसहन सक्ने त्यो कचौरा उहाँले पिउनु पर्यो। यस्तो पनि प्रार्थनाको पिता हुन सक्छ भने यो कचौरा हटाइदिनुहोस्, मेरो इच्छा होइन तर तपाईँको इच्छा पुरा भएको होस्। याद गर्नुहोस्, किनकि हाम्रा महापुजारी हाम्रा दुर्बलताहरू दुखित हुनुहुन्न, नसक्ने हुनुहुन्न, तर हामीहरू जस्तो उहाँ सबै कुरामा परीक्षित हुनुभयो। हामीहरू जस्तै उहाँको परीक्षा भयो, उहाँलाई पनि परीक्षा भयो। प्रियहरू, मत्ती 4 अध्यायमा तपाईँ 1 देखि 11 सम्म पढ्नुभयो भने तपाईँलाई थाहा हुन्छ। त्यहाँ अघि उहाँ परीक्षा, आत्माले परीक्षा हुनलाई आत्माले उहाँलाई कहाँ मरुभूमिमा लग्यो। उहाँ गएपछि के भयो? शैतानले परीक्षा गरेको छ। यदि लुका चाहिँ तपाईँले राम्ररी 4 अध्यायलाई पढ्नुभयो भने 3टा मात्रै परीक्षा होइन, उहाँलाई 40 दिन उहाँलाई परीक्षा भयो। तर त्यो सब परीक्षामा यीशु के हुनुभयो? विजय हुनुभयो। परीक्षा हुँदाखेरि तपाईँ विजय हुने या त हार्ने हो, तपाईँले त्यति बेला विश्वास देखाउनु पर्ने त हो। याद गर्नुहोस्, सब कुरो ठिक छ त हालेलुया भन्दा नाच्नु सबलाई आउँछ नि। दुःख पर्दाखेरि हालेलुया भन्नुहोस् न, असल विश्वासी हो भने त्यो याद गर्नुहोस्। त्यसै होइन, विश्वासी त्यति बेला साँचो विश्वासी हो कि डुप्लिकेट विश्वासी त्यति बेला थाहा हुन्छ प्रियहरू। याद गर्नुहोस्। यसै कारणले गर्दा हाम्रा महापुजारी हाम्रा दुर्बलताहरू दुखित हुन सक्नुहुने हुनुहुन्न, तर हामीहरू जस्तो उहाँ सबै कुराहरूमा परीक्षित तरै पनि पाप रहित हुनुहुन्छ अरे। Though he became innocent, blameless, परीक्षा भएर गए तापनि उहाँ पापमा पर्नु भएन, उहाँले पाप गर्नु भएन, तर उहाँ निष्कलङ्क हुनुहुन्थ्यो, पाप रहित हुनुहुन्थ्यो, उहाँले पापदेखि परे हुनुहुन्थ्यो। उहाँले जीवनभरि एउटा पनि पाप गरेन। कस्तो कस्तो डरलाग्दो परीक्षा आयो। याद गर्नुहोस्, तपाईँको जीवन परीक्षा आउँदाखेरि हामी लड्ने होइन प्रियहरू। त्यति बेला चाहिँ आफ्नो विश्वासलाई देखाउनु पर्छ, त्यति बेला चाहिँ विश्वासलाई देखाउनु पर्छ। याद गर्नुहोस्, तर उहाँ चाहिँ पाप रहित। यसै कारणले गर्दा अयुबले पनि परमेश्वरको विरुद्धमा बोलेर ऊ पाप गरेन। यसै कारणले परीक्षा हुँदाखेरि जताभावी नभन्नु, आफैलाई नकोस्नु, परमेश्वरलाई नकोस्नु, अरूलाई नकोस्नु, यो यसलाई नभन्नु, त्यसलाई त्यो नभन्नु, केही नभन्नु। दाउदलाई जब खेदिराखेको थियो नि, आफ्नै छोरा अबसलोमले जब उसलाई खेदिराखेको थियो, त्यति बेला साउलको एकजना आफन्त उनले दाउदलाई ढुङ्गा हिर्काउने कोसिस गर्छ, ढुङ्गा हिर्काउँछ, गाली बक्छ, उसले गाली बक्छ। अनि त्यहाँ सेनापतिले भन्छ, राजा भन्नुहोस् अहिले यसलाई खतम गर्छौँ हामी। दाउदले के भन्यो? नभए त्यसो नगर, सायद यो दिन देख्नको निम्ति, यो हुनको निम्ति प्रभुले मलाई यहाँ ल्याउनु भएको। याद गर्नुहोस्, परीक्षा नै भएन भने तपाईँको सफलता कहाँ हुन्छ? परीक्षा नै भए तपाईँको जीवनमा आशिष कहाँ हुन्छ? परीक्षा नै तपाईँको विश्वास कसरी मजबुत हुन्छ? याद गर्नुहोस्, परीक्षाले तपाईँको जीवनमा आत्मिक वृद्धि ल्याउँदैछ, तपाईँको जीवनमा धीरज ल्याउँदैछ। परीक्षा पर्दाखेरि त तपाईँले धेरै प्रार्थना गर्नुहुन्छ। आमेन। परीक्षा गर्दाखेरि त परमेश्वरको नजदिक हुनुहुन्छ, किनभने हर स्टेपमा, हर कदममा तपाईँ प्रभुमाथि निर्भर हुनु पर्यो नि त। याद गर्नुहोस्, आनन्द छ, खुसी छ, आशिषै आशिष छ, कसले परमेश्वरलाई खोज्छौ? कतिजनाले त्यसो प्रार्थना गर्छ? घोडामा आएर कतिजना प्रार्थना गर्ला, रुएर कतिजना प्रार्थना गर्ला, अघि बोझको साथमा कतिजना प्रार्थना गर्ला? याद गर्नुहोस्, अयुबलाई यस्तो दुःख भयो कि उसले शिर गन्जा गर्यो, अघि राख ओढेर नि, राख आफ्नो जिउमा लगाएर नि उसले बोरा ओढेको छ। याद गर्नुहोस्, तरै पनि विश्वासमा कमजोर भएन। याद गर्नुहोस्, तपाईँको जीवनमा परमेश्वरको ठुलो योजना हुन्छ। मेरो जीवनमा प्रभुको ठुलो योजना छ प्रियहरू। हामी हेर्नेछौँ अब सारांश के हो, समराइज के हो। पहिलो कोरिन्थी 10:13 हामी हेऱ्यौँ अघि, किन चाहिँ परीक्षा, तपाईँको जीवनमा परीक्षा किन आवश्यक छ, परीक्षाले तपाईँको जीवनमा के ल्याउँछ, किन? अघि यो एउटा एपोलोजेटिक क्वेसन थियो प्रियहरू, एउटा बाइबलीय कठिन प्रश्न थियो। यसलाई हामीले बुझ्यौँ भने मात्रै तपाईँको जीवनमा ठुलो आशिष आउँछ प्रियहरू। होइन भने हामी हारेको विश्वासी हुन्छौँ। हारेको विश्वासी भनेपछि त चर्च त सबै जान्छ नि, बाइबल त सबैले पढ्छ, सबैले प्रचार गर्नु सक्ला, सबैले गाउनु सक्ला, नाच्नु सक्ला, तर परीक्षा आउँदाखेरि कतिजना स्थिर होला? That is important. यहाँ म तपाईँलाई 6वटा बुँदाहरू बताउँदैछु। यहाँ अहिले जुन कुरा हामीले सिक्यौँ, पहिलो कुरो, परीक्षा चाहिँ सबै मानिसलाई हुन्छ, सामान्य हो यो। हरेक अरूलाई पनि दुःख हुन्छ नि, अन्य जातिलाई पनि दुःख छ नि, बिचराहरू भोकै भोकै बस्छन्, कष्ट दुःख उनीहरूलाई भइरहेको, तर उनीहरू परीक्षा भनेको उनीहरूलाई थाहा हुँदैन। तर हाम्रो विश्वासीलाई चाहिँ त्यो परीक्षा हो यो। अघि नम्बर दोस्रो हामीले के सिक्यौँ? परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, God is faithful. तेस्रो के हेऱ्यौँ? परीक्षामा हाम्रो क्षमताभन्दा बढी हुँदैन। परीक्षा चाहिँ हामीले सहन सक्ने भन्दा बेसी बाहिरको हुँदैन, जति सहन सक्नु त्यति नै हो, त्योभन्दा बढ्ता हुँदैन। साधारण विश्वासीको लागि साधारण परीक्षा, अयुब जस्तो विश्वासीको लागि अयुब जस्तो परीक्षा। यीशुलाई नि परीक्षा हुँदाखेरि त्यसै हो, शैतान आफै आएको छ। त्यो लेभलमा गएपछि शैतान आफै आएर उसले डिल गर्छ। याद गर्नुहोस्, अयुबको जीवनमा नि शैतानले आफै डिल गरेको छ, परमेश्वर गएर उल्टा बोलेर। अघि यसरी उसलाई एक्युजर अफ the brothers भन्छ, भाइहरूलाई दोष लगाउने हो डाइरेक्ट। अघि सानसानो त्यो शैतानको चम्चाहरू आउँदैन, शैतानको सानो सानो त्यो दूतहरू छ नि त्यो आउँदैन। याद गर्नुहोस्, शैतान आफै आएर उसले डिल गर्छ, शैतान आफै आएर उसले बोल्छ, शैतान आफै इन्भल्भ हुन्छ त्यो लेभलमा। यीशुसँग नि शैतान हक्का के बोलेको छ, किन त्यो लेभलको। आमेन। यसै कारण हामीले बुझेका छौँ प्रियहरू कि परीक्षा चाहिँ हाम्रो क्षमता बाहिर हुँदैन। चौथो हामीले के हेऱ्यौँ भने परमेश्वरले उम्किने उपाय पनि बनाउनुहुन्छ, उम्किने उपाय पनि परमेश्वरले दिनुहुन्छ अनि तयार गर्नुहुन्छ प्रियहरू। तर तपाईँमाथि छ, तर परीक्षामा कसरी निस्किनु त्यो तपाईँमाथि निर्भर छ, या त हार या त जित। याद गर्नुहोस्। पाँचौं, आत्मिक परीक्षा चाहिँ तपाईँको आशिषको लागि, विकासको लागि हो। तपाईँको जीवन त्यसले के ल्याउँछ? धीरज ल्याउँछ, तपाईँको जीवनमा विश्वासयोग्यता ल्याउँछ, तपाईँको जीवनमा त्यसले आत्मिक वृद्धि ल्याउँछ, आशिष ल्याउँछ। परीक्षा उत्तीर्ण भएपछि मात्रै, अयुबलाई परीक्षा भइसकेपछि मात्रै दुई गुणा आशिष भयो नि त। अब God is God of blessing. हाम्रो परमेश्वर विश्वासको परमेश्वर, आशिषको परमेश्वर। मलाई थाहा छ, जब यीशुलाई परीक्षा भयो नि, परीक्षा हुँदाखेरि स्वर्गदूतहरू देखेन त, स्वर्गदूतहरू आएन, एक्लै उहाँले सामना गर्नु पर्यो। परीक्षा हुँदाखेरि तपाईँ सामना गर्नुपर्छ। तपाईँको बुढीले, तपाईँको बुढाले साथ नदेला, तपाईँको आफन्तले नदेला, चर्चले नदेला, तपाईँको एकदम राम्रो मित्रले तपाईँलाई साथ नदेला, तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। यीशु नि जब उहाँको परीक्षा भयो नि, त्यहाँ बिल्कुल एकजना स्वर्गदूत देखिएन प्रिय। तर उहाँले त्यहाँ पढ्नुभयो भने तपाईँलाई थाहा हुन्छ, त्यहाँ उहाँले परीक्षा जितेपछि उहाँको सेवा गर्नको निम्ति स्वर्गदूतहरू आएको छ, सेवा सुसार गरेको छ भने angels appeared and served him. स्वर्गदूतहरू आएर यीशुको के गरेको छ? सेवा गरेको छ। परीक्षामा हुँदाखेरि स्वर्गदूतहरू आएन। जब यीशु क्रुसमा मर्दै हुनुहुन्थ्यो नि, उहाँले भन्नुभयो, यदि मैले चाहेँ भने मेरो पिताले 12 पल्टन स्वर्गदूत पठाउन सक्नुहुन्छ। पुरानो नियममा एउटा स्वर्गदूत झर्दाखेरि त्यसले 1,84,000 कतिजना मान्छे मारेको छ। यीशुले चाहनु भएन प्रियहरू। Jesus didn't want it. एक्लै सहनु पर्यो। परीक्षा तपाईँले एक्लै सहनुपर्छ। अनि त्यो चाहिँ तपाईँको आत्मिक विकासको लागि हो। परीक्षा तपाईँको जीवनमा त्यसले आशिष ल्याउँछ, तपाईँको धीरजलाई त्यसले बढाउँछ, तपाईँको विश्वासलाई बढाउँछ। नम्बर 6, हामीले के सिक्यौँ भने ख्रिस्ट आफैले पनि परीक्षा सहनुभयो। तपाईँ होइन, तपाईँ मात्रै होइन, याद गर्नुहोस्, परीक्षा सहने तपाईँले सहनुभन्दा अगाडि, आजभन्दा 2000 वर्ष अगाडि यीशुले त्यो परीक्षा सहनु भएको छ। डरलाग्दो परीक्षा। उहाँले त्यो मृत्यु सहनु पर्थ्यो, त्यो कचौरा पिउनु पर्थ्यो उहाँले, क्रुसको मृत्यु, भयानक मृत्यु। उहाँले he carried our sins on his body. उहाँले हाम्रो पापहरू आफ्नै शरीरमा लाद्नुभयो भनेको छ। साधारण मृत्यु होइन, एउटा साधारण मान्छे मरेको मृत्यु होइन, उहाँ संसारको पापको मृत्युमाथि के थियो? निर्भर थियो प्रियहरू। यसै कारणले प्रभु यीशुले पनि परीक्षा सहनु भएको छ, शैतानलाई हराएको छ अनि निष्कलङ्क रहनुभयो। पाप गर्नु भने पाप रहित हुनुहुन्थ्यो उहाँ। हामी त परीक्षामा पर्दा पर्दा कति पाप गरी पठाउँछ थाहा हुँदैन। मुखले पनि पाप गरिराखेको छ, त्यहाँबाट मान्छे पिउन पनि थाल्छ, राम्रो राम्रो विश्वासीहरू पनि पिउन थाल्छ, सिगरेट फुक्नु थाल्छ, चर्च जानु छोड्छ, भजन गाउनु छोड्छ, ओके, हाँस्नु छोड्छ, हाँसी गायब हुन्छ उसको, रिस उठ्छ उसलाई, रिस उठ्छ। याद गर्नुहोस्, होइन, परीक्षामा स्थिर हुनुपर्छ, धीरज ल्याउँछ त्यसले। किनभने यीशुलाई पनि परीक्षा भएको थियो। परीक्षा सिक्नु हो भने हामीले यीशुबाट सिक्नुपर्छ प्रिय। आज समराइज यही गर्न चाहन्छु, निष्कर्ष यही हो। पहिलो कोरिन्थी 10:13 विश्वासीलाई के आश्वासन दिन्छ, हामीले त्यो हेरेका छौँ। आज परमेश्वरले हामीलाई भनौँ न नियन्त्रणदेखि बाहिर कहिले पनि परीक्षामा पर्न दिनुहुन्न। आमेन। उहाँले निस्कनको निम्ति एउटा बाटो पनि, उपाय पनि उहाँले रच्नुहुन्छ। हामी एक्लो हुँदैनौँ, परमेश्वर हामीसँग हुनुहुन्छ। He never leaves us, he never forsake us. म तिमीलाई कहिले पनि छोड्दिनँ, कहिले पनि त्याग्दिनँ, प्रभुले भन्नुहुन्छ। यशैया 49:15। अघि आमा बाउले, आफन्तले, हाम्रो साथीले, आफ्नै बुढा बुढीले हामीलाई छोड्ला, तर भजन सङ्ग्रह 27:10 अनुसार अघि परमप्रभुले मलाई सम्हाल्छ। प्रभुले हामीलाई कहिले पनि छोड्नुहुन्न प्रियहरू। यो कुरो याद गर्नुपर्छ हामीले। तर के गर्नुपर्छ हामीले? यसै गरी हामी विश्वासमा के हुन्छ, हामी विश्वास परीक्षादेखि हामी डराउनु, यो परीक्षा चाहिँ विश्वासको परीक्षा हो। परीक्षादेखि हामी कहिले पनि डराउनु हुँदैन, तर आनन्दको कुरा सम्झिनुपर्छ। ओके, अनि किनभने परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, उहाँले हामीलाई सहायता गर्नुहुन्छ, उहाँले देखिरहनु भएको छ तपाईँ कुन कष्ट भएर जाँदै हुनुहुन्छ, कुन दर्द भएर जाँदै हुनुहुन्छ, सब कुरो उहाँलाई थाहा छ। उहाँ अन्तर्यामी प्रभु हुनुहुन्छ। यसै कारण यो कुरा हामीले बुझ्नुपर्छ प्रियहरू। र आज हामीले वचनबाट के सिकेका छौँ भने पहिलो कोरिन्थी 10:13 अनुसार 13 चाहिँ परीक्षाको समयमा कसरी आश्वासन दिन्छ। पहिलो कोरिन्थी 10:13 हामीलाई के एस्युरेन्स दिन्छ? किन परीक्षा, किन मैले किन परीक्षा सहनुपर्ने, किन जरुरी छ? याद गर्नुहोस्, यो कुरो हामीले बुझ्नुपर्छ। म आशा गर्छु तपाईँले यो बुझ्नुभएको छ। यो लाइभ पनि गएको छ, यहाँ रेकर्डिङ पनि भएको छ।
मेरो चर्चले हेरिराखेको छ। तपाईँले यो कुरो बुझ्नुहोस् है, अनि वर्कआउट, यो काम गर्न थाल्नुहोस्। तपाईँले बुझ्नुभयो, तर प्र्याक्टिकल हुनुहोस्। परीक्षा परीक्षा मात्रै भनेर हुँदैन, परीक्षामा उत्तीर्ण हुन सिक्नुहोस्, परीक्षामा धीरज धर्न सिक्नुहोस्, परीक्षामा विजय हुन सिक्नुहोस्, परीक्षामा उहाँमाथि भरोसा गर्न सिक्नुहोस्, किनभने उहाँ विश्वासयोग्य हुनुहुन्छ भन्ने कुरो 1 कोरिन्थी 10:13 ले हामीलाई भन्छ। आमेन। यसै कारणले आजको वचनबाट यही सिकेका छौँ प्रियहरू, प्रभुले तपाईँहरू सबैलाई धेरै धेरै आशिष दिएका हुन्। आमेन।